बिरामी भइदियो भने
डक्टर पनि देख्छ।
अनि हुन्छ, दमकल हुन्छ, एक्लै गाडी हुन्छ, सबै रातो गाडी, सेतो गाडीहरू, अर्ध सरकारी गाडी, सेतो रातो। यो पनि स्कर्पियो आयो भने के पाउँछ स्कर्पियो तीबाट आउँछ।
रजत वर्ष शुभारम्भ तथा 18औं साधारण सभाका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हाम्रो प्राङ्गणमा प्रवेश गरिसक्नु भएको छ। यहाँहरूले सबैजनाले उठेर हार्दिक स्वागत गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूले मदन भण्डारीको तस्बिरमा माल्यार्पण गर्दै हुनुहुन्छ।
तर नेपालले गर्वका साथ भन्ने समय रह्यो, हामी त पछाडि सरेका छैनौँ, हामी अगाडि बढेका छौँ। यति समयभित्र यति अगाडि बढेका छौँ। गएको वर्षको निर्वाचनमा मात्रै हामीले स्थानीय तहमा 41% महिला, प्रदेश तहमा 37% महिला र माथि सङ्घीय संसदमा 34% महिला र हरेक क्षेत्रमा कमसेकम 33% महिलाको प्रावधान त्यो गरेका छौँ। त्यसकारण महिला सहभागिता, महिला अभिवृद्धि, महिला जागरण, महिलाको सामाजिकीकरणको सम्बन्धमा हामीले प्रस्तुत गरेका विचारहरू, हाम्रो राष्ट्रपतिज्यूले प्रस्तुत गरेका विचारहरू त्यहाँ गाइडलाइनको रूपमा थिए र हामीले त्यो गर्वका साथ भन्न सकेका थियौँ। छोटो समयमा हामी तीव्र गतिले अगाडि बढ्दैछौँ र अब नेपाल विकास गर्न लामो समय लाग्दैन, हामी छिटो विकास गर्छौँ। र यस्ता हाम्रा तमाम सङ्घ संस्थाहरू, राज्यका निकायहरू र राज्यभन्दा बाहिरका गैर सरकारी निकायहरू, सङ्घ संस्थाहरू सबैले पनि अब राष्ट्र निर्माणको विकासको अभियानमा एकजुट भएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। अहिले मलाई दमकमा अर्को कार्यक्रमको उद्घाटनका लागि जानु छ, त्यसकारण म अहिले धेरै कुरा भन्दिनँ। म यहाँहरूका विकासका प्रयासहरूमा यति भन्न चाहन्छु, यस प्रतिष्ठानका प्रयासहरूमा मात्रै होइन, यहाँका तमाम जनताका विकासका प्रयासहरूमा, किसानहरूका विकासका प्रयासहरूमा सरकार साथ छ। उद्यमीहरूका विकासका प्रयासमा, व्यवसायीहरूका विकासका प्रयासमा सरकार साथ छ। युवाहरूले विकासका प्रयास अगाडि बढाउँछन्, सरकार साथ छ। विभिन्न स्किमहरू हामीले अगाडि बढाएका छौँ। त्यसकारण म साथीहरूलाई आत्मविश्वासका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। सरकार जनताको सरकार हो, जनताको साथमा छ। विकासको उद्देश्य यसको हो, त्यो विकासको समृद्ध नेपाल, सुखी नेपाली, यो उद्देश्य प्राप्त गर्न विकासका विभिन्न क्षेत्रका लक्ष्यहरू निर्धारण गरेर यो अगाडि बढ्छ। त्यसकारण म यहाँहरू सबैमा शुभकामना भन्न चाहन्छु। केही साथीहरू सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ। योगदान गरे बापत उहाँहरूलाई विशेष योगदानका लागि, विशेष क्षमता प्रदर्शनका लागि विभिन्न ढङ्गले सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ। म सम्मानित हुने साथीहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद, शुभकामना भन्न चाहन्छु र यस कार्यक्रमको आयोजनाको सफलताको निम्ति शुभकामना व्यक्त गर्दै मलाई यहाँ आमन्त्रण गर्नुभयो, यसका निम्ति आयोजक संस्थालाई धन्यवाद भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु र यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।